साथीहरू, आज म एकदमै धेरै दुखी छु र अत्यन्तै दुखद खबर लिएर आएको छु। यो जो फोटो भिडियोहरू तपाईँले देखिराख्नु भएको छ, मेरो प्रिय साथी विजय घिमिरे विश्वकर्मा, उहाँको निधन भएको छ। दलित समुदायबाट हाम्रो विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने पहिलो व्यक्ति हो उहाँ। उहाँ व्यक्ति होइन, इतिहास हो, व्यक्ति होइन एउटा पहिचान हो, व्यक्ति होइन विचार हो। तर यस्तो महान व्यक्तिले चाहिँ आज हामीले गुमाएका छौँ। आफ्नो व्यक्तिगत इच्छा चाहनाहरू सबै कुरा त्यागेर राष्ट्रको लागि, देशको लागि केही गर्नुपर्छ भनेर लागेको एउटा व्यक्ति आज ढल्नु भएको छ, मृत्यु भएको छ। यति दुःखद खबर आज मैले सुन्दाखेरि म छाँगाबाट खसे जस्तै भएको छु। यति राम्रो समाजसेवी हो उहाँ, वर्षौँदेखि समाजसेवा गर्दै आउनुभएको छ। कोरोना भाइरसको त्यो महामारी लकडाउनमा हामीले सँगै समाजसेवादेखि लिएर जेल नेल सबै कुरा भोगेका छौँ। हाम्रा विरोधीहरूले त्यो कोरोना भाइरसको बेलामा हामीले समाजसेवा गर्दै गर्दा हामीमाथि भए नभएका मुद्दाहरू लगाएर हामीलाई 3 दिनसम्म प्रहरी हिरासतमा हामीले थुनाएका पनि थिए। हाम्रो सँगै हातमा हतकडी पनि लागेको थियो, हामी सँगै जेलमा पनि बसेका थियौँ। यति मिलनसार साथी उहाँ मेरो मात्रै होइन, सबैको लागि एकदमै राम्रो, सबैसँग मिल्ने, आज सबैले उहाँलाई चिन्नुहुन्छ। 60 लाख दलित समुदायको लागि प्रेरणाको स्रोत उहाँ। आज दलित समुदायबाट पहिलो सगरमाथा चढ्ने व्यक्ति को हो भन्दाखेरि उहाँको नाम आउँछ। यति विशाल सोच, विशाल भावना, विशाल विचार भएको मान्छे चाहिँ आज हामीले गुमाएका छौँ। जहिले सगरमाथा चढ्दाको अनुभव सुनाउनुहुन्थ्यो, म सोध्थेँ, सर कसरी चढ्नुभयो, त्यति ठुलो सगरमाथा कसरी चढ्न सकिन्छ भनेर म सोध्थेँ। उहाँले यति मजाले अनुभव सुनाउनुहुन्थ्यो। कसैको हिम्मत हुँदैन सगरमाथा चढ्ने। ल हेर्नु त, एकपटक होइन तीन तीन पटक सगरमाथा चढ्नु भएको विजय घिमिरे विश्वकर्मा आज सगरमाथामै गएर अस्ताउनु भएको छ। साथीहरू, उहाँ प्रखर वक्ता पनि हो, समसामयिक विषयमा बोलिरहनुहुन्छ, अन्याय अत्याचारका विरुद्धमा आवाज उठाइरहनुहुन्छ, अप्ठ्यारोमा परेका दुखी पीडितहरूलाई सहयोग पनि गरिरहनुहुन्छ, उद्धार पनि गर्नुहुन्छ। एकदमै राम्रो समाजसेवी हो। वर्षौंदेखि हामी सँगै सहकार्य गरेर समाजसेवादेखि लिएर काठमाडौँको गल्ली गल्ली चोक चोकमा दिन रात नभनी, भोक निन्द्रा नभनी हामी लागि परेका थियौँ र हामीले धेरै कामहरू गरेका थियौँ। तर आज यस्तो राम्रो साथी गुमाउनु पर्दा मलाई साँच्चै अहिले पनि छाँगाबाट खसे जस्तो फिल भइरहेको छ। मलाई अझै पनि विश्वास आएको छैन। यो घटना घटेको केही समय भइसकेको छ, तर मलाई अझै पनि यो घटना चाहिँ सत्य हो कि होइन भन्ने चाहिँ ओर्मोर भइरहेको छ। पटक पटक उहाँले आफ्नो सगरमाथा चढ्दाको त्यो अनुभव सुनाउँदाखेरिका ती कुराहरू अहिले पनि मैले झझली सम्झिरहेको छु। ल, यस्तो राम्रो साथी गुमाउँदा साँच्चै आज मैले केही पनि सोच्न सकेको छैन। साथीहरू, सबैले कमेन्टमा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनु होला र तपाईँहरू कसले विजय घिमिरे विश्वकर्माज्यूलाई चिन्नुहुन्छ, आफ्नो नाम कमेन्टमा गर्नुहोला है त।